काठमाडौँ र ललितपुरमा कर्फ्यू आदेश जारी। राजधानी बाहिरका केही सहरमा लगाइएको कर्फ्यू यथावत। कर्फ्यूको व्यवस्था गर्दै संसद भवन परिसर नयाँ बानेश्वरमा युवाहरू स्वस्फूर्त रूपमा भेला हुने क्रम बढ्दै जेनजी पुस्ताको भावना नबुझ्ने सरकारको औचित्य नभएको प्रतिक्रिया। माओवादी केन्द्र सहितका विपक्षी दलको बैठक बस्दै राजसभा भने सहभागी नहुने। अमेरिकी राष्ट्रपति ट्रम्पसँगको बढ्दो तनावका बीच भेनेजुएलाद्वारा क्यारेबियन तट र कोलम्बियाको सीमामा 25,000 सैनिक तैनात। र नेपाल र बङ्गलादेश बीच आज हुने भनिएको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल स्थगित। बङ्गलादेशको टोली आज स्वदेश फर्किँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
युवाहरूको समूहले आज पनि बिहानैदेखि देशभर प्रदर्शन सुरु गरेका छन्। युवा विद्यार्थीहरू स्वतस्फूर्त रूपमा भेला भई जिल्लाका विभिन्न सहर र चोकमा भेला भई प्रदर्शन सुरु गरेका हुन्। हिजो काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा भएको प्रहरी दमनको विरोधमा उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। सहरका विभिन्न ठाउँबाट युवाहरू स्वस्फूर्त पनि सड़कमा निस्किएका छन्। उनीहरूले सरकार र प्रहरी बीच चर्का नाराबाजी गरिरहेका छन्। राष्ट्रिय झण्डा र प्लेकार्डसहित सड़कमा आएको युवाहरूले सरकार विरोधी नारा लगाएका छन्। प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा रौतहटको चन्द्रनिगाहपुरमा प्रहरीले गोली प्रहार गरेको छ। सोही क्रममा प्रदर्शनकारीले प्रहरीको गाडी समेत जलाएका छन्। स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले दर्जनौं हवाई फायर गरेको छ। चन्द्रनिगाहपुरको अवस्था तनावग्रस्त बनेको हाम्रा सहकर्मीले जनाएका छन्। जनकपुरमा भेला भएका युवा समूहले टायर बालेर सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। कोशी प्रदेशका विभिन्न सहरमा पनि बिहानैदेखि आन्दोलन सुरु भएको छ। झापाको बेर्तामोड, चन्द्रगढी, दमक, केरखा लगायतका सहर बजारमा स्थानीय युवा स्वस्फूर्त रूपमा बजार चोकमा भेला भएर प्रदर्शन भइरहेका हुन्। विराटनगरको देवकोटा चोक र पुष्पलाल चोकमा युवा समूहले नाराबाजी गरिरहेका छन्। इटहरीमा पनि युवाहरू कर्फ्यू तोडेर चोक चोकमा भेला भएका छन्। हिजोको प्रदर्शनमा दुईजनाको मृत्यु भएपछि इटहरी तनावग्रस्त बनेको छ। मकवानपुरको हेटौडा र मनहरी बजार स्थित पूर्व पश्चिम राजमार्गमा प्रदर्शनकारीले टायर बालेर प्रदर्शन गरिरहेका छन्। उनीहरूको प्रदर्शनका कारण पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ।
बिहानैदेखि आन्दोलनमा उत्रिएका युवा समूह आक्रोशित बन्दै जाँदा विभिन्न स्थानमा आगजनी र तोडफोडका घटना बढ्न थालेका छन्। आक्रोशित बनेका उनीहरू नेता र मन्त्रीका घरमा आगजनी र ढुङ्गा प्रहार गर्न थालेका हुन्। काठमाडौँ उपत्यका र बाहिरका जिल्लाहरूमा पनि प्रदर्शनकारीले नेता र मन्त्रीका घरका साथै पार्टी कार्यालयलाई निशाना बनाउन थालेका छन्। उनीहरूले ललितपुरको धापाखेल स्थित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निवासमा तोडफोड गरेका छन्। ललितपुरको सुनाखोडी स्थित सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको घरमा पनि तोडफोड भएको छ। हिजो मात्र गृहमन्त्रीबाट राजीनामा दिएका रमेश लेखकको घरमा पनि ढुङ्गा प्रहार भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाको निवासको गेट फोडेर भित्र पसेका प्रदर्शनकारीले घरभित्र आगजनी गरेका हुन्। काठमाडौँका विभिन्न स्थानमा सवारी साधनका साथै भौतिक संरचनामाथि आगजनी र तोडफोडका घटना भएका छन्। झापाको बिर्तामोड स्थित नेकपा एमालेको कार्यालयमा युवा समूहले आगो लगाएका छन्। धनगढीमा सुरक्षा घेरा तोड्दै प्रदर्शनकारीहरू सुदूरपश्चिम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयभित्र प्रवेश गरेका छन्।
यसैबीच राजधानीको ललितपुर र काठमाडौँका संवेदनशील मानिएका क्षेत्रमा प्रशासनले आज पनि कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अर्को आदेश जारी नहुँदासम्मका लागि कर्फ्यू आदेश लम्ब्याएको हो। प्रशासनले बिहान 8:30 बजेदेखि लागू हुने गरी कर्फ्यू अर्को आदेश नआउँदासम्म लागू हुने जनाएको छ। बालकुमारी पुलदेखि कोटेश्वर चोक, सिनामंगल, गौशाला, चावहिल, नारायण गोपाल चोक, गोंगबु, बालाजु, स्वयम्भू, कलंकी, बल्खु हुँदै बागमती नदी पुलसम्मको चक्रपथभित्रको सम्पूर्ण भूभागमा कर्फ्यू जारी गरिएको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। काठमाडौँमा हिजो जारी गरिएको कर्फ्यूको समय अवधि आज बिहान 7 बजे सकिएको थियो। त्यस्तै ललितपुर जिल्ला प्रशासन कार्यालयले ललितपुर महानगरपालिका वडा नम्बर 2, 4, 9, 18 र 25 भित्रका केही क्षेत्रमा कर्फ्यू जारी गरेको हो। आज बिहान 7 बजेदेखि मध्याह्न 12 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। ती क्षेत्रमा चार किल्ला तोकी सो सीमाभित्र कुनै व्यक्तिले आवत जावत गर्न, भेला, जुलुस, प्रदर्शन, सभा, बैठक वा घेराउ जस्ता गतिविधि गर्न नपाइने व्यवस्था गरिएको छ। उता भैँसेपाटी क्षेत्र वडा नम्बर 4, 18 र 25 को पूर्वमा भैँसेपाटीबाट बुङमती जाने सड़क, पश्चिममा सीजी हाउसिङ तथा चोभार गल्छी सड़क, उत्तरमा गायत्री पेट्रोल पम्प भन्दा तलको विष्णुदेवी मन्दिर, दक्षिणमा इटनी जाने ओह्रालोसम्म कर्फ्यू जारी गरिएको छ। वडा नम्बर 2 को पूर्वमा सानेपा चोकबाट इन्द्रायणी मन्दिरसम्मको पक्की सड़क, पश्चिममा बल्खु पुलदेखि मनोहरा पार्कसम्म बागमती करिडोर सड़क, उत्तरमा बल्खु पुलदेखि सानेपा चोकसम्मको चक्रपथ सर्भिस लेन, दक्षिणमा इन्द्रायणी मन्दिरबाट बागमती करिडोर जाने पक्की सड़कसम्म, यता वडा नम्बर 9 को पूर्वमा च्यासल मनोहरा खोला करिडोरको झोलङ्गे पुल, पश्चिममा च्यासल रंगशाला, उत्तरमा मनोहरा खोला, दक्षिणमा मल पोखरी जाने बाटोसम्म कर्फ्यू जारी गरिएको प्रशासनले जनाएको छ। यसैबीच राजधानीमा कर्फ्यू जारी भएपछि काठमाडौँ प्रशासनले वरिपरिका जिल्लाबाट थप सुरक्षाकर्मी मगाएको छ। जेनजीको अगुवाईमा हिजो भएको प्रदर्शनमा बर्बर दमन गरेपछि सुरक्षाकर्मीको संख्या बढाइएको हो। कर्फ्यूको परवाह नगरी दमन विरुद्ध युवाहरू सड़कमा उत्रिएका छन्। प्रशासनले धरपकड सुरु गरेको छ। उपत्यकाका विभिन्न स्थानबाट मानिसहरू पक्राउ पर्न थालेका छन्।
सुनसरीको इटहरीमा हिजोदेखि जारी गरिएको कर्फ्यू जारी छ। रूपन्देहीमा प्रशासनले जिल्लाभर अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। जेनजी प्रदर्शनका क्रममा तोडफोड भएपछि प्रशासनले बिहान 9:30 बजेदेखि अर्को आदेश नभएसम्मका लागि जिल्लाभर निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी टोकराज पाण्डेले जानकारी दिनुभयो।
यसैबीच कर्फ्यूको परवाह नगरी सरकारको दमन विरुद्ध युवाहरू सड़कमा उत्रिएका छन्। हिजोको प्रहरी दमन विरुद्ध बिहानैदेखि राजधानी सहित मुलुकका अधिकांश शहरमा प्रदर्शन सुरु भएको हो। प्रदर्शन सुरु भएसँगै काठमाडौँमा प्रशासनले धरपकड सुरु गरेको छ। उपत्यकाका विभिन्न स्थानबाट मानिसहरू पक्राउ पर्न थालेका छन्। प्रदर्शनमा आएकाहरूले कुनै ब्यानर बोकेका छैनन्। उनीहरूले हिजोको घटनामा सरकारले दमन गरेको भन्दै युवाको पक्षमा ऐक्यबद्धता जनाउन आफूहरू आज पनि सहभागी भएको बताएका छन्। भ्रष्टाचार र बेथितिको विरोधमा सड़कमा उत्रिएका जेनजी समूहको हिजोको प्रदर्शनमा 19 जनाको मृत्यु भएको थियो। जेनजीको असन्तुष्टिलाई सम्बोधन गर्नुको सट्टा सरकारले दमनकारी नीति लिँदा अप्रिय घटना भएको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। यसैबीच जेनजी पुस्ताको अगुवाई गर्दै आएको मध्येको हाम्रो नेपाल नामक संस्थाका अध्यक्ष सुदन गुरुङलाई हिजोको घटनापछि भावी योजना के हो भनेर हामीले सोधेका छौं।
जेनजीको माग भनेको करप्सन थियो। हामीलाई अब यो बारम्बार यस्तो कहिले आफ्नो मन लाग्दै गर्नुहरू त पाइएन नि त। यो त जहिले मन लाग्दो तहिले ओपन गर्ने, जहिले मन लाग्दो तहिले बन्द गर्ने होइन, केही केसेसहरूको यो फरवर्ड नहुने, हाम्रो फ्युचर त एकदम इन्सेक्योर भएको हो नि त होइन। त्यही भएर जेनजीहरूले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ हामीले चाहिँ करप्सनको अगेन्स्टमा लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ गरेर हामी अगाडि बढेको हो नि त। खासमा त सबैजना त सोसियल मिडियामा उहाँहरूले ब्यान गरेर अनब्यान गरेर अब के हुनेवाला पनि छैन। सबै नेपाली जनतादेखि लिएर अब नेपाली युवाहरूदेखि लिएर जेनजीदेखि लिएर मिलेनियल्सदेखि लिएर अब सबैजनाले चाहिँ अब के भन्दैछ भने हाम्रो जतिजना हिजो बच्चाहरू, सानो सानो स्कुलको बच्चाहरू होइन ले ज्यान गुमाउनु पऱ्यो नि। अब यो त तपाईँको अब करप्सन भन्दा त माथिको कुरा भयो नि त अब यो त। त्यही भएर चाहिँ अब हामीले चाहिँ अब यसलाई के सोचेको छ, हामीले अब अझै यसलाई चाहिँ अब कसरी अब यसलाई चाहिँ अर्गनाइज वेमा होइन, राम्रो वेमा हामीले कसरी चाहिँ अब गभर्मेन्टलाई भन्ने हो कि होइन, बा गभर्मेन्टै अब जानुपर्ने हो कि। अब हाम्रो माग त अब तपाईँको यसो हेर्दाखेरि सबै युट्युब किन हाम्रो माग चाहिँ होइन है, यो तपाईँको हाम्रो माग भन्दाखेरि चाहिँ म त तपाईँको जेनजिजहरूको मागहरूको कुरा गरिरहेको छु है, यो हामी नेपालको माग चाहिँ होइन है। यसो जति नै हामीले पोस्ट गर्छौँ त्यो जेनजीहरूको चाहिँ त्यो गरेर हामीले चाहिँ प्लेटफर्ममा त दिइरहेको हो उनीहरूलाई चाहिँ होइन। अनि उनीहरूको माग चाहिँ के त अब हुँदैन, अब सरकारै अब राजीनामा दिनुपर्छ भन्ने कुरा छ।
यहाँले भनेअनुसार यो सरकार स्वीकार्य हुने छैन, यहाँको भनाइको अर्थै हो।
अब एक्ज्याक्टली होइन, नैतिकताको आधारमा पनि यत्रो बुढो मान्छेहरूले होइन आफ्नो छोराछोरी मार्न सक्ने हिम्मत भएको मान्छेहरू सरकारमा बसेर कुन मुखले चाहिँ अब सरकारमा चाहिँ अब बसेर चाहिँ हामी चलाउँछौँ भन्न सक्ने उहाँहरूसँग त्यो डिग्निटी छ त? अब त उहाँहरूसँग चाहिँ एउटा सेल्फ रेस्पेक्ट भन्ने चिज पनि हुनु पऱ्यो क्या त्यसमा क्या होइन। उहाँहरूले आफै पनि हो हाम्रोबाट गल्ती भएको छ भनेर एक्सेप्ट गर्नु नसक्ने बुढा मान्छेहरूले भने बच्चाहरूले एक्सेप्ट गर्नु सक्छ त्यो कुरा। जो मान्छे अलरेडी मच्योर इनफ छ होइन, यत्रो बुढो बुढो मान्छेहरू छ त्यहाँ नेतृत्वमा होइन, बुढो मान्छेहरूले मेरोबाट गल्ती भयो भनेर भन्नु नसक्ने मान्छेहरूले सरकार चलाएको ठिक होला त अब त होइन? त्यो त भएन नि त तपाईँको होइन। अनि बच्चाहरूलाई दोष लाउनु कसरी मिल्यो त्यसको? बुढो मान्छेले बुझ्नु सक्दैन, बच्चाहरूले बुझ्नु सक्छ भन्ने कुरा हुन्छ र यसमा होइन। अब यो सरकारै रहनु हुँदैन, हाम्रो विचारमा चाहिँ त्यही नै हो हजुर। यो जेनजीको माग पनि त्यही नै छ, हामीले पोस्ट त्यही अनुसारमा राखिदिएको मात्रै।
यसैबीच कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पदबाट राजीनामा दिनुभएको छ। हिजो भएको जेनजी पुस्ताको प्रदर्शनका क्रममा सरकारबाट तानाशाही व्यवहार प्रस्तुत भएको भन्दै मन्त्री अधिकारीले आज राजीनामा दिनुभएको हो। उहाँले लोकतन्त्रमा प्रश्न सोध्नु र शान्तिपूर्ण विरोध गर्नु नागरिकको नैसर्गिक अधिकार भएको कुरा स्वीकार गर्नुको साटो उल्टै व्यापक रूपमा दमन, हत्या र बल प्रयोगले लोकतन्त्र नभई तानाशाही व्यवस्थातर्फ गइरहेको महसुस भएकाले राजीनामा दिएको राजीनामा पत्रमा उल्लेख गर्नुभएको छ। उहाँले देश निर्माण गर्न सहकार्य गर्नुपर्ने पुस्तासँग युद्ध जस्तो व्यवहार कसरी हुन पुग्यो भन्ने जवाफ नखोजी सत्तामा बस्न आफ्ना लागि सही नभएका कारण राजीनामा दिएको बताउनु भएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पनि राजीनामा दिने तयारी गर्नुभएको छ। यस्तो अवस्थामा सरकारमा बसिरहन उचित नभएको भन्दै मन्त्री पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा बुझाउन लाग्नु भएको बताउनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले पनि राजीनामा दिने बताउनु भएको छ। हिजोको घटनापछि पदमा बसिरहन उचित नहुने भन्दै मन्त्री यादवले राजीनामा बुझाउने तयारी गरिरहेको जानकारी दिनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिनुभएको छ। सांसद शाहले विज्ञप्ति मार्फत पदबाट राजीनामा दिएको जानकारी दिँदै युवाहरूको आन्दोलनमा सहभागी भएको घोषणा गर्नुभएको छ।
यसैबीच विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने निष्कर्ष निकालेका छन्। बिहान सिंहदरबारमा बसेको विपक्षी दलहरूको बैठकले सरकारबाट नागरिकमाथि बर्बर दमन भएको भन्दै प्रधानमन्त्री ओलीले तत्काल राजीनामा दिनुपर्ने ठहर गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले बोलाएको बैठकमा सहभागी दलहरूले प्रधानमन्त्रीले राजीनामा दिएर वातावरण सहज बनाउन आग्रह गरेका हुन्। बैठकपछि माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सम्पूर्ण घटनाको प्रधानमन्त्री ओलीले सम्पूर्ण घटनाको जिम्मा प्रधानमन्त्री ओलीले लिएर राजीनामा दिनुपर्ने बताउनुभयो। माओवादी केन्द्रको हिजो बसेको पदाधिकारी बैठकले मृतक 19 जना सबैलाई शहीद घोषणा गर्नुपर्ने र प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने निर्णय गरेको थियो। माओवादीले आह्वान गरेको बैठकमा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने सहभागी थिएन। रासोपा प्रवक्ता मनिष झाले आफूहरू माओवादीले बोलाएको बैठकमा सहभागी नहुने भन्दै आफ्नो पार्टीको धारणा बनाउन केन्द्रीय समितिको आकस्मिक बैठक बस्न लागेको बताउनुभयो।
यस्तै हिजोको घटनामा प्रहरी प्रशासनबाट सुरक्षा व्यवस्थापन र भिड नियन्त्रणमा गम्भीर चुक भएको पाइएको छ। सुरक्षा व्यवस्थापनबाट यस किसिमको चुक भएको पहिलो घटना भन्ने नभएको पूर्व सुरक्षा अधिकारी बताउँछन्। हिजोको घटनामा यसअघिका बालकुमारी र तिनकुनेका दुई घटनामा जस्तै सुरक्षा व्यवस्थापन र भिड नियन्त्रणमा प्रहरी प्रशासनबाट गम्भीर लापरवाही भएको जनाएको छ। यसै सन्दर्भमा पूर्व सुरक्षा अधिकारी विज्ञानराज शर्मासँग हामीले संवाद गरेका छौँ।
निषेधित क्षेत्र तोडेर आउँदा पनि प्रहरी संयमित भएकै थियो। संसद भवनमा छिरेपछि चाहिँ प्रहरी एकदमै आक्रामक भएको, त्यसमाथि नै लाइभ राउन्ड गोली चलाउँदाखेरि ध्यान पुर्याउनु पर्ने सामान्य सिद्धान्तलाई पनि ख्याल नगरेको त्यहाँ म पाउँछु।
प्रहरीले रबरको गोली मात्र नभएर साँच्चीकै गोली पनि चलाएको छ र घुँडामुनि हान्न पनि भन्ने खालको जुन खालको आदेश छ त्यसलाई चाहिँ छातीमा टाउकोमा प्रहार गरिएको भिडियो नै सार्वजनिक भएको छन्। यो कुरामा त गम्भीर लापरवाही देखेका छ नि।
एकदमै हेर्नुहोस्, एउटा के भने युएनले तोकेको एउटा स्ट्यान्डर्ड छ भिड नियन्त्रणको लागि। के भन्दाखेरि सबभन्दा पहिला डायलग गर्नुपर्छ। भिड पुरै आयो भने त्यसलाई त्योसँग वार्ता गर्नुपर्छ, संवाद गर्नु, हो तपाईँहरू यसो नगर्नुहोस् भनेर भन्नु। त्यो पनि नमानेपछि चाहिँ फेरि तपाईँले जुन जुन अवरोधहरू राखेका छ नि, जस्तो ब्यारिकेडहरू छ, हटाइदिने, उनीहरूलाई सहज गर्ने, उनीहरूसँग कन्सन्ट्रेसन गर्ने होइन, डायलग गर्ने, माइकबाट चेतावनी दिने, त्यो हुँदैन। त्यसपछि टियर ग्यास र पानीको फोहोर फाल्ने, अनि त्यसपछि रबर बुलेट हान्ने। हेर्नुहोस् है, अनि रबर बुलेटले भएन भने ठुलो चेतावनी दिएर घुँडामुनि गोली हानेर भिडलाई तितर मितर गर्ने हो, छातीमा हान्ने होइन। यो अन्तर्राष्ट्रिय मान्यता हो। तर अब गोली पनि हान्नै पर्यो भने कस्तोलाई गोली हान्ने भन्दाखेरि जो चाहिँ हिंसक छ, जसले चाहिँ सुरक्षाकर्मीमाथि अट्याक गर्न थाल्यो, उसको जीवज्यानकै खतरा भयो, जसले ठुलो सार्वजनिक सम्पत्तिहरू तोडफोड गरेर नष्ट गरेर हान्नु गाने आगजनी गर्न थाल्यो, ठुलो क्षति हुन लाग्यो भने मात्र त्यो पनि ताकेर यो हो, जसले हतियार बोकेको छ, जसले यस्ता गलत कामहरू गर्न थालेको छ भने त्यसलाई ताकेर घुँडामुनि हान्ने हो, निधारमा हान्ने होइन, छातीमा हान्ने होइन। गोली पनि हान्दाखेरि हेर्नुहोस् है, कुरो यो हो, स्ट्यान्डर्ड एउटा हो। तर जब संसद भवनमा भित्र छिर्यो विद्यार्थी भाइ बहिनीहरू, जेनजी ग्रुपहरू, अब म त देख्छु आत्तिएको देख्छु, त्यहाँ कुनै संयन्त्र देख्न। तर त्यहीँभित्र पनि एउटा ठाउँमा मैले टेलिभिजनमा हेर्दै थिएँ, एउटा प्रहरी जवानले त बिचरा गोली नहानिकन कुन्दाले पनि लखट्दै थियो, राइफलको कुन्दाले। त्यस्तो संयम अप्नाउने प्रहरी पनि थिए त्यहाँ, नभए हतियार भनेको चिज हेर्नुहोस्, यो फाटल जुन घातक हतियार भनेको चिज जो त्यो फिल्डमा भएको कमान्डरले कि आफैले बोक्नु पर्थ्यो कि चाहिँ साँधमारी भन्दा फायरिङमा एक्सपर्ट भएको अधिकृत वा जवानहरूलाई त्यो हतियार दिनुपर्थ्यो, त्यो पनि धेरै सङ्ख्यामा होइन।
विगतमा पनि भएका घटनाहरू, यो चैत 15 को घटना भन्नुभयो, त्योभन्दा अगाडिको कोरिया जानको इपिएसको सम्बन्धमा त्यहाँ भएका युवाहरूको घटनामा यस्तो घटना हेर्दाखेरि त सरकार तयारी अवस्थामा रहनु पर्थ्यो, किन खालको लापरवाही देखियो?
होइन, पटक पटक प्रहरीको व्यावसायिकतामाथि, प्रहरीको भिड नियन्त्रण गर्ने शैलीमाथि र गृह मन्त्रालयले प्रहरीलाई जुन हिसाबले तयार गर्नुपर्ने हो त्यो प्रति सरकार गृह मन्त्रालयको ध्यानै गएन। प्रहरी जुन तपाईँले अघि भन्नुभयो नि त्यो कोरियाको घटना, चैत 15 गतेको, चैत 15 गते पनि अनाथले मारेर हुन्छ। ती सबै कुराबाट पाठ सिकेर अब यस्तो घातक हतियारहरू हान्दाखेरि कसरी हान्ने, कसले हान्ने भन्ने कुराहरू मौखिक रूपमा, लिखित रूपमा भयो होला, प्र्याक्टिकल रूपले चाहिँ कसैले कुनै प्रहरीले पनि सरकारले पनि यसमा विशेष ध्यान दिएको देखिएन।
जेनजी आन्दोलनमा प्रहरीको गोलीबाट 19 जनाको मृत्यु भएपछि नेपाल स्थित 9 देशका राजदूतावासले गहिरो दुःख व्यक्त गरेका छन्। Australia, Finland, France, Japan, Korea गणतन्त्र, बेलायत, नर्वे, जर्मनी र अमेरिकाका नेपाल स्थित दूतावासहरूबाट संयुक्त विज्ञप्ति जारी गर्दै घटनाका कारण ज्यान गुमाउने दुःखद अवस्था उत्पन्न भएको र कैयौं घाइते भएकोमा संवेदनशील भएको बताएका छन्। यस्तै उनीहरूले शान्तिपूर्ण सभा र अभिव्यक्ति स्वतन्त्रताको सार्वभौमिक अधिकारप्रति दृढ समर्थन रहेको विज्ञप्तिमा उल्लेख गरेका छन्। दूतावासहरूले सबै पक्षलाई संयमता अपनाउन र परिस्थितिलाई थप बिग्रन नदिई शान्तिपूर्ण समाधान गर्न र मौलिक अधिकारहरूको पूर्ण संरक्षण सुनिश्चित गर्न आग्रह गरेका छन्।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी पुस्ताले आह्वान गरेको प्रदर्शनका क्रममा भएको घटनाप्रति दुःख व्यक्त गर्दै सो घटनाले आफूलाई मर्माहत बनाएको बताउनु भएको छ। हिजो भएको घटनाका सम्बन्धमा आफ्नो भनाई सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले घटनाबारे 15 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गर्ने बताउनु भएको हो। उहाँले घटनाका मृतकको परिवारलाई सरकारले उचित राहतको व्यवस्था गर्ने र घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्ने बताउनु भएको छ। जेनजीले शान्तिपूर्ण रूपमा माग राख्नेमा आफूहरू आश्वस्त रहे पनि प्रदर्शनमा विभिन्न स्वार्थ केन्द्रबाट भएको घुसपैठका भएकाले नागरिकले ज्यान गुमाउने अवस्था आएको उहाँको भनाइ छ। संवैधानिक संस्थाका कार्यालयमा तोडफोड र आगजनी गरी क्षति पुर्याउने घटनाहरू भएपछि ती संस्थाका संरचनाहरू जोगाउने प्रयास गर्दा ज्यान जाने अप्रिय स्थिति उत्पन्न भएको प्रधानमन्त्रीको दावी छ।
धनगढीमा सुरक्षा घेरा तोड्दै प्रदर्शनकारीहरू सुदूरपश्चिम मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयभित्र प्रवेश गरेका छन्। प्रदर्शनकारीहरूले गेट बाहिर टायर बालेर प्रदर्शन गरिरहेका छन्। यतिबेला धनगढी बजार बन्द भएको छ।
यस्तै सत्ता साझेदार दल नेपाली कंग्रेसभित्र सरकारबाट अलग हुनुपर्ने दबाव बढेको छ। नेताहरूले पार्टी सभापति शेरबहादुर देउवालाई नै भेटेर यस्तो दबाव बढाएका हुन्। देउवाले सरकार र पार्टीको कदमबारे छलफल गर्न आज बिहान आफ्नै निवास बुढानीलकण्ठमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको थियो। बैठकमा सहभागी हुन पुगेका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहितले सरकारबाट अलग हुनुपर्ने भनेका थिए। बैठकमा सबै नेताहरूको उपस्थित हुन नसके पनि उपस्थित भएकाहरूले यस्तो सुझाव दिएका थिए। दलभित्र सरकारबाट अलग हुन दबाव आएसँगै देउवा अप्ठ्यारोमा पर्नु भएको छ। तर उहाँले सरकारबाट अलग हुने कुरामा अटेर गरेपछि मन्त्रीहरूले आफ्नै रूपमा राजीनामा दिन थालेका हुन्।
यसैबीच भारतले नेपालमा विकसित पछिल्लो घटनाक्रमलाई नजिकबाट नियालिरहेको जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै भारतीय विदेश मन्त्रालयले जेनजीको प्रदर्शनका क्रममा युवाहरूको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त पनि गरेको छ। मन्त्रालयले विज्ञप्तिमा भनिएको छ, हामी नेपालमा हिजोदेखि देखिएका घटनाक्रमलाई नजिकबाट नियालिरहेका छौं। अनेकौं युवा जीवनको क्षतिबाट हामी गहिरो दुःख भएका छौं। मृतकका परिवारप्रति हाम्रो समवेदना व्यक्त गर्दछौं। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौं। नेपालसँग नजिकको मित्रता र छिमेकीको नातालाई जोड दिँदै संयमता अपनाउन र समस्याहरूलाई शान्तिपूर्ण संवाद मार्फत समाधान गर्न सबै पक्षलाई भारतले आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग बढ्दो तनावका बीच क्यारेबियन तट र कोलम्बियाको सीमामा 25,000 सैनिक तैनात गरेको बताउनु भएको छ। सामाजिक सञ्जालमा एक सन्देश लेख्दै मादुरोले कोलम्बिया र उत्तर पूर्वी तटको सीमामा राष्ट्रिय बोलिभेरियन सशस्त्र बलका 25,000 पुरुष र महिला तैनात गरेको बताउनु भएको हो। राष्ट्रिय सार्वभौमसत्ताको रक्षा, देशको सुरक्षा र शान्तिका लागि लडाईँ सुनिश्चित गर्ने उद्देश्यले यो तैनाथी गरिएको उहाँको भनाइ छ। राष्ट्रपति मादुरोको शक्ति प्रदर्शनले वासिङटन र काराकास बीचको तनावलाई टकरावमा परिणत गर्ने जोखिम बढाएको भन्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले टिप्पणी गरेका छन्। गत साता अमेरिकी सेनाले क्यारेबियन सागरमा 11 जना सवार लागु औषध बोकेको संदिग्ध डुङ्गालाई विस्फोट गराएको थियो।
अब खेल प्रसंग। नेपाल र बंगलादेशबीच आज हुने भनिएको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल स्थगित भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले काठमाडौँको सुरक्षा अवस्था बिग्रिएपछि खेल स्थगित गर्ने निर्णय गरेको हो। भ्रष्टाचार विरुद्ध जेन्जी पुस्ताले विरोध प्रदर्शन गरेपछि सुरक्षा अवस्था तनावग्रस्त बनेको छ। यसअघि गत शनिबार भएको पहिलो मैत्रीपूर्ण खेल गोलरहित बराबरीमा सकिएको थियो। यसैबीच नेपाल भ्रमणमा रहेको बंगलादेशी फुटबल टिम आज स्वदेश फर्किने भएको छ। नेपाल र बंगलादेश बीचको दोस्रो मैत्रीपूर्ण खेल रद्द भएसँगै टिम फर्किन लागेको हो।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। राजधानी सहित विभिन्न स्थानमा कर्फ्यू आदेश जारी। कर्फ्यूको प्रवाह नगरी युवाहरू सडकमा ओर्लिएपछि काठमाडौँमा सुरक्षाकर्मीको संख्या बढाइयो। कंग्रेसबाट सहभागी भएका मन्त्रीहरूले राजीनामा दिने क्रम सुरु। रासोपा सांसद असीम शाहद्वारा पदबाट राजीनामा। प्रधानमन्त्री ओलीले तत्काल राजीनामा दिनुपर्ने विपक्षी दलहरूको निष्कर्ष। सम्पूर्ण घटनाको जिम्मेवारी ओलीले लिनुपर्ने ठहर। अमेरिकी राष्ट्रपति ट्रम्पसँगको बढ्दो तनावका बीच भेनेजुएलाद्वारा क्यारेबियन तट र कोलम्बियाको सीमामा 25,000 सैनिक तैनात। र नेपाल र बङ्गलादेश बीच आज हुने भनिएको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल स्थगित। बङ्गलादेशको टोली स्वदेश फर्किँदै। हवस् त यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। अपराह्न 3 बजे हामी कान्तिपुर डायरीका साथमा आउनेछौँ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।